बालेन शाहको महाअभियान। नेपालको राजनीतिमा यस्ता धेरै पात्रहरू आए जसले परिवर्तनका ठूला ठूला नारा दिए, तर एउटा यस्तो अकिञ्चन युवाको उदय भयो जसले न त कुनै विरासत बोकेको थियो न त कुनै शक्तिशाली दलको ओत नै लागेको थियो। काठमाडौँका मेयरका रूपमा बालेन शाहको आगमन केवल एउटा विजय मात्र थिएन, यो त वर्षौंदेखि जडा गाडेर बसेको सिस्टममाथि गहिरो एउटा ठूलो प्रहार थियो। आज बालेनको एउटा इसारामा हजारौं युवाहरू सडकमा उत्रिन तयार छन्। आखिर किन बालेन यति निडर छन्? के यो जनलहर उनलाई सिधै देशको प्रधानमन्त्रीको कुर्सीमा पुर्याउला त? आज हामी बालेन शाहको त्यो अजय यात्राको गहिरो विश्लेषण गर्नेछौँ। बालेन शाहको सबैभन्दा ठूलो शक्ति नै उनको निडरता हो। उनले काठमाडौँको कुर्सीमा बस्ने बित्तिकै एउटा कुरा प्रश्न पारिदिए कि कानुन सबैका लागि बराबर हुन्छ। वर्षौंदेखि अतिक्रमण गरिएका सरकारी जग्गाहरू फिर्ता ल्याउन उनले कसैको दबाब मानेनन्। ठूला ठूला व्यापारी घरानादेखि पहुँचवाला नेताहरूको अवैध संरचनामाथि जब बालेनको डोजर चल्यो तब आम जनताले पहिलो पटक महसुस गरे कि न्याय अझै मरेको छैन। भ्रष्टाचार विरुद्ध उनको टोलरेन्स नीतिले सिंहदरबारभित्रका फाइल मात्र पल्टिएनन्, बरु भ्रष्टाचार गरेर महल बनाउनेको निद नै हराम गरिदियो। उनले टुकुचा खोला उत्खननदेखि लिएर कर नतिर्ने ठूला संस्थालाई कानुनी दायरामा ल्याउनसम्मका जुन साहसी कदम चाले त्यसले उनलाई भ्रष्टाचार विरोधी एउटा प्रतीक बनायो। बालेन शाह किन यति धेरै लोकप्रिय छन्? यसको एउटै उत्तर हो, उनको निडर व्यक्तित्व। उनले कहिल्यै कुनै नेताको चाकडी गरेनन्। जब भारतले नेपालको भूमि समेटिएको नक्सा सार्वजनिक गर्यो, बालेनले आफ्नो कार्यकक्षमा ग्रेटर नेपालको नक्सा झुन्ड्याएर राष्ट्रको नयाँ परिभाषा दिए। उनले सिनेमा हलदेखि लिएर सरकारी कार्यालयसम्म आफ्नो अडानमा स्पष्ट राखे। यही अडान र कामका कारण आज नेपालका 77वटै जिल्लाका युवाहरू बालेनका लागि ढाल बनेर उभिएका छन्। बालेन केवल काठमाडौँका मेयर मात्र रहेनन्, उनी देशभरिका पीडित र न्यायप्रेमी जनताको आकाशको तारा बनेका छन्। युवाहरू उनका लागि मर्न र मार्न तयार हुनुको कारण पनि यही हो। उनीहरूले बालेनमा आफ्नो भविष्य सुरक्षित देखेका छन्। अहिलेको राजनीतिक तरल अवस्था र निर्वाचन 2082 को पूर्व सन्ध्यामा एउटा ठूलो बहस सुरु भएको छ। के बालेन शाह देशको प्रधानमन्त्री बन्न सक्छन्? विश्लेषकहरू भन्छन्, यदि बालेनले देशभरि आफ्ना उम्मेद्वार उठाए वा आफू स्वयं राष्ट्रिय राजनीतिमा होमिए भने उनलाई रोक्न सक्ने कुनै पुरानो शक्ति सक्षम हुने छैन। अहिलेको जनलहर र जेएनजी पुस्ताको क्रेजले यो सङ्केत गर्छ कि आगामी चुनावमा बालेनको नेतृत्वमा एउटा ठूलो राजनीतिक सुनामी आउन सक्छ। जनता अब पुराना अनुहार र खोक्रो भाषणबाट वाक्क भइसकेका छन्। उनीहरूलाई बालेन जस्तै एक्सन लिने र भ्रष्टाचारको जरा उखाल्ने नेतृत्व चाहिएको छ। त्यसैले यो पटक बालेन शाह प्रधानमन्त्रीको बलियो दावेदारका रूपमा उभिएका छन्। बालेन शाह एउटा व्यक्ति मात्र होइनन्, उनी एउटा क्रान्ति हुन्। उनले प्रमाणित गरिदिएका छन् कि यदि इच्छा शक्ति र इमान्दारी छ भने एक्लै पनि संसार बदल्न सकिन्छ, सत्ता ढल्न सक्छ, सरकार बदल्न सक्छ। बालेनले जनताको मनमा बालेको यो आकाशे दियो अब निम्नेवाला छैन। के नेपालले बालेनको रूपमा नयाँ प्रधानमन्त्री पाउला त? यो त भविष्यको गर्भमा छ। तर बालेनले नेपाली राजनीतिको धारा सधैँका लागि बदलिदिएका छन्। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो? आजको श्रृङ्खला मन परेमा लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अर्को यस्तै रोचक विषयमा फेरि भेट्नेछौँ। आजको लागि बिदा दिनुहोस्। नमस्कार।